त यहाँहरू सबैलाई जय मसीह। हामी 2024 को जनवरी महिनाको पहिलो हप्ता बाबु सङ्गतिमा छौँ। दाजुभाइहरू सबैजना बाबु सेवकामा भेला भएको छौँ। र अनि आज हामी क्रिस्चियन भएर मात्रै हुँदैन, आज हामीले चाहिँ जबसम्म हाम्रो छोराछोरी नानीहरूलाई चाहिँ बाइबलीय शिक्षामा हुर्काउँदैनौँ, त्यो नानीहरूबाट हामीले त्यही कुराहरू प्राप्त गर्न सक्छौँ। जब हेर्नुहोस्, एउटा सानो बिरुवा ल्याउनुहोस्, बिरुवालाई बारीमा लिएर तपाईँ रोपिराखिदिनुहोस् अनि त्यत्तिकै छोडिराख्नुहोस्, अनि कति वर्ष बादमा गएर हेर्नुहोस् त त्यो बिरुवा चाहिँ रोपेर छोडिराखेको कारणले गर्दा कि त असिना पानीले कि चाहिँ हावापानीले त्यो बिरुवा लडाउँछ, कि चाहिँ त्यो बिरुवा बढिहाल्यो भने पनि बट्टारेको रोग हुन्छ, आरा काट्नु हुँदैन, त्यो काम लाग्दैन, त्यसलाई चाहिँ दाउरा काट्नु मात्रै काम लाग्छ, दाउरा पोल्नु मात्रै हुन्छ। ठिक यस्तै प्रकारले तपाईँ र मेरो हातमा भएको आज हामी बाउ सङ्गतिमा छौँ, त्यसले गर्दा बाउहरूको वचन म बोल्दैछु। हामीले हाम्रो घरमा भएको छोराछोरीहरूलाई चाहिँ कतातिर लाउँदैछौँ, कसरी अगाडि बढाउँदैछौँ, हुर्काउँदैछौँ। र आज रातको समयमा चाहिँ यहाँनिर हामीले एउटा सोच्नुपर्ने कुरो छ। जसरी त्यो बिरुवालाई रोपिराखेपछि छेउमा एउटा सिन्का गाडी राख्नुपर्छ, अनि जब आँधी बेरी आउँछ, तुफान आउँछ, बतास आउँछ, असिना आउँछ, त्यति बेला त्यो सिन्काले उसलाई बचाउने काम गर्छ। अनि त्यो बिरुवा सलक्कै बढेर गएपछि आरा काट्ने राम्रो काम लाग्ने रूप भएर जान्छ। ठिक यस्तै प्रकारले तपाईँ र मेरो घरमा भएको नानीहरूलाई तपाईँ र मैले अहिले सानो हुँदाखेरि नै सठिक बाटो, ईश्वरीय बाटो देखाउनुपर्छ। र त्यसले गर्दाखेरि यहाँ बाइबलमा यसरी लेखिएको छ, अयुब भन्ने एकजना व्यक्तिको विषयमा यसरी लेखिएको छ। अयुब 1:5-4 पढ्छु। तिनका छोराछोरीले पालै पालो भेला भएर आफ्नो घरमा भोज दिने गर्थे। अयुबको छोराछोरीले औ खानपिन गरिसकेपछि तिनैजना बहिनीहरूलाई पनि बोलाइ पठाउँथे। भोज दिने हरेकको पालो सिद्धिएपछि अयुब बाउले आफ्नो छोराछोरीलाई बोलाएर बिहान सबेरै उठी तिनीहरूको प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे, किनभने तिनीहरूले कतै परमेश्वरको विरोधमा पाप गरे कि भने आफ्नो मनमा ईश्वर निन्दा गरे भने तिमी सम्झिन्थे। तिनी सधैँ बिहान यसो गर्थे। लो हेर्नुहोस्, यहाँ एउटा बाबुले, अयुब भन्ने बाबुले आफ्नो छोराछोरीको लागि कसो गर्दैछ भने भोज दिने पालो सिद्धाएको प्रत्येक बिहानको समयमा उठेर उसले झिसमिसे उज्यालोमा परमप्रभुसँग प्रार्थना गर्थे, प्रभु मेरो छोराले, मेरो छोरीले कतै ईश्वर निन्दा गर्यो कि, वा तपाईँको विरोधमा के पाप गरेको छ कि, वा यसको जीवनबाट के भुल भएको छ भने परमप्रभु यसलाई क्षमा गर्नुहोस् भनेर आफ्नो छोराछोरीको लागि उसले प्रार्थना गर्दथ्यो। अनि छोराछोरीलाई उसले आशीर्वाद दिँदथ्यो। यो चाहिँ हो एउटा असल बाबु। तपाईँ र म असल बाबुको पङ्क्तिमा पर्नुपर्छ भन्नु खोज्दैछु मैले। बाबु र असल बाबुमा धेरै फरक छ। एउटा बाबुले आफ्नो छोराछोरीको हरेक जरुरतको कुरा पुरा गरिदिन्छ, लुगा फाटा ल्याइदिन्छ, लुगा फाटा दिन्छ, उसलाई चाहिएको जरुरतको कुरा पुरा गरिदिन्छ, पैसा रुपियाँ पनि दिन्छ, खाता किताब पनि ल्याइदिन्छ, घुम्नु पनि लैजान्छ, डुल्नु पनि लैजान्छ, सबै कुरा पुरा गरिदिन्छ बाबुले। तर एउटा असल बाबुले चाहिँ त्यो सबै कुरा दिनुको साथसाथै ईश्वरीय डर सिकाउँछ, सङ्गतिमा बढ्नुपर्छ भनेर सिकाउँछ, सेवकामा अगाडि बढ्नको लागि प्रेरणा दिन्छ, उत्साहित गर्छ। जसरी यहाँ अयुबले त्यो छोराछोरीलाई आशीर्वाद दिँदैछ अनि सङ्गतिमा अगाडि बढाउँदैछ। र प्रियजन, आज रातको समयमा हामीले एउटा कुरो सोचौँ। हामी यस्तो दुर्लभ, यस्तो खालको विकृति भएको संसारमा आज बाँच्दैछौँ। यहाँ कुनै कुरा राम्रो भएको छैन, वरिपरि काहीँ हाम्रो ठाउँमा पनि काहीँ राम्रो कुरा भएको छैन। हाम्रो आँखाको अगाडि सबै कुरो ठिक देखिरहेको छौँ, किनभने आफ्नो छोराछोरी हामीलाई सानो लाग्छ। तर जब यो छोराछोरी बढ्दै जान्छ, यति बेला हामीले ईश्वरीय डर उसको मनमा रोपिदिएनौँ भने भविष्यको दिनमा गएर कदाचित यो नानीले गलत कदम उठाउन हिचकिचाउँदैन। पढाउनु, खानु, दिनु, लाउनु जे पनि छ बहुत राम्रो कुरा हो, बाउले गर्नुपर्ने कर्तव्य। यसको साथसाथै अयुबले जस्तो, यहाँ अयुबले जसो गर्दैछ आफ्नो छोराछोरीको लागि, यसरी नै तपाईँ र म बाउको चाहिँ कर्तव्य हुन्छ। बाइबलले यसरी भन्छ, उठ्दा सुत्दा हिँड्दा डुल्दा उसलाई चर्चा गर उसको लागि भनेर भन्छ। किनभने नानीहरू यस्तो हुन्छ, हाम्रो आँखाको अगाडि सबै ठिकै देखिरहेको हुन्छ, तर आँखाबाट जब ओझल हुन्छ त्यहाँदेखि चाहिँ जति बेला ऊ सानो थियो, कलिलो थियो, अब बट्टारिसकेको रुखलाई तपाईँले सिधा गर्छु भनेर बटाएर सिधा गर्नु खोज्नुहोस् त कदाचित हुँदैन। किनभने जति बेला त्यो बिरुवा थियो, त्यो रुख बिरुवा हुँदाखेरि नै हामीले छेउमा सिटा लगाइराख्नुपर्छ, अनि मात्रै त्यो सिधा हुन्छ। ठिक यस्तै प्रकारले तपाईँ र मेरो हातमा भएको हाम्रो जो सानो नानीहरू छ, घरभित्र छ, यिनीहरूको लागि तपाईँ र मैले फिक्री गर्नुपर्छ। यदि यिनीहरूलाई हामीले हुन्छ बढ्छ जस्तोसुकै हुन्छ भनेर छोड्छौँ भने चाहिँ एक दिन बहुत रुनुपर्छ। आज कतिजना क्रिस्चियन परिवारको आमा बाउ रोइरहेछ, किन भन्दाखेरि मैले चाहेको जस्तो मेरो छोरा मैले चाहे जस्तो भएन, मेरो छोरी मैले चाहे जस्तो भएन। छोरीहरू ल्वाट ल्वाट मातेको छोरीहरूलाई बाउले बोकेर गाडीमा ल्याएर घर ल्याउनु पर्ने स्थिति कस्तो लाग्यो होला त्यो बाउको मनमा भन्नुहोस् त। त्यसले गर्दाखेरि आज यो सबै विकृति हुनुभन्दा पहिला आज हामी प्रभुको जन हो, हामीले हाम्रो नानीहरूलाई आशीर्वाद दिएर प्रार्थना गरेर सङ्गतिमा बढाउने काम हामीले गर्नुपर्छ प्रियजन। यति बेला परमेश्वरको डरको बिरुवा यिनीहरूको हृदयमा हामी रोपेनौँ भने भोलि हातबाट फुत्किन्छ। त्यस पश्चात के गर्नु? त्यस पश्चात हाम्रो हातमा के विकल्प? रुनु र आँसु बाहेक हाम्रो हातमा कुनै विकल्प हुँदैन। त्यसले गर्दाखेरि अहिले सठिक समयमै तपाईँ र मैले बुद्धि पुऱ्याउनुपर्छ। हाम्रो घरभित्र भएको नानीहरूलाई सठिक बाटोमा लगाउने जिम्मेवारी आमा र बाबुको। यति बेला हामीले ठिक लगानी गरेन, यसको मैले किताब ल्याइदिइहालेँ, यसको मैले खाता ल्याइदिइहालेँ, यसलाई मैले पैसा दिँदैछु, यसको जरुरतको हरेक कुरा पुरा गर्दैछु भनेर मात्रै छोड्छौँ भने चाहिँ त्यो चाहिँ अधुरो भयो। त्यसको साथसाथै तपाईँले मैले बाइबलले शिक्षामा यिनीहरूलाई हुर्काउनुपर्छ, सङ्गतिमा अगाडि बढाउनुपर्छ। त्यो चाहिँ एउटा असल बाबुको जिम्मेवारी हो। र आज रातको समयमा हामी सबैजनाको छोराछोरी छौँ सानो सानो, त्यसले गर्दाखेरि अहिले हामीले होस पुऱ्याउँ भनिकन म भन्न चाहन्छु। यति बेला हामीले होस पुऱ्यायौँ भने कदाचित हामीलाई दुःख हुँदैन। बस तपाईँ र म हामी ठुला बडाहरूको काम यति नै हो। हामीले हाम्रो नानीहरूलाई चाहिँ सठिक बाटोमा लाउनुपर्छ अनि सठिक सङ्गतिमा चाहिँ अगाडि बढाउनुपर्छ, यिनीहरूलाई आशीर्वाद दिनुपर्छ। अयुबले यहाँ यसो गरिरहेको छ, हेर्नुहोस् त, यसरी भन्दछ, भोज दिने हरेकको पालो सिद्धिएपछि अयुबले आफ्नो छोराछोरीको निम्ति बिहानै उठेर तिनीहरू प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे। तिनीहरूले कतै पाप गरे कि भनेर होलान् भनेर तिनी सम्झिन्थे अनि सधैँ तिनी यसो गर्थे। बिहानको समयमा उठिकन छोराछोरीको लागि आशीर्वाद दिँदथ्यो उसले, अनि ईश्वरीय डरमा उसले हुर्काउँदथ्यो। र आज रातको समयको वचनबाट प्रभुले हामी सबैलाई आशिष दिउन्। बाइबल हामी हरेकको हातमा छ, सङ्गति परमेश्वरले हामीलाई गर्ने मौका दिनुभएको छ। हामीले यति बेला एउटै कुरो सोच्छौँ कि हामीमा भएको सासानो नानीहरू चाहिँ ईश्वरले उपहार स्वरूप तपाईँ र मलाई दिनुभएको छ। यो चाहिँ हाम्रो गिफ्ट हो। धेरै आमा बाबुहरू आज यस्तोहरू छ जोहरूको छोराछोरी सन्तान नभएको कारणले गर्दाखेरि डक्टरकोमा जान्छ, घरि वैद्यकोमा जान्छ, घरि दुनियाँभरको पैसा बगाउँछ, तर पनि छोराछोरी छैन। तर तपाईँ र म भाग्यशाली छौँ, परमेश्वरले हामीलाई सुन्दर उपहार स्वरूप छोराहरू छोरीहरू दिनुभएको छ। अब यो उपहार पाएको उपहारलाई के गर्ने तपाईँ र मैले कसरी राख्ने? यो गिफ्ट हो, यिनीहरूलाई चाहिँ हामीले सठिक बाटोमा लाउनुपर्छ। प्रभुले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ।